सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह बिहानी पख। मत्ती 15 अध्याय। परमेश्वरको आज्ञा विरुद्ध मानिसको रीतिथिति। तब यरूशलेमका शास्त्री र फरिसीहरू यसो भन्दै यीशु कहाँ आए, "तपाईँका चेलाहरूले किन प्राचीनहरूको रीतिलाई भङ्ग गर्दछन्? किनकि जब तिनीहरू रोटी खान्छन्, तब तिनीहरू आफ्ना हात धुँदैनन्।" तर उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, "तिमीहरू पनि किन आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? किनकि परमेश्वरले यसो भन्दै आज्ञा गर्नुभयो, आफ्ना बाबु र आमालाई आदर गर, अनि जसले बाबु वा आमालाई श्राप दिन्छ, त्यो निश्चय नै मारियोस्। तर तिमीहरू भन्दछौ, जसले आफ्ना बाबु वा आमालाई मबाट तपाईँलाई जे फाइदा हुने थियो, त्यो चाहिँ भेटी भएको धनी भन्ला, त्यो स्वतन्त्र हुनेछ। आफ्ना बाबु वा आफ्नी आमालाई आदर नगरोस्। यसरी तिमीहरूले आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई बेकममा तुल्याएका छौ। हे कपटीहरू हो, यशैयाले यसो भन्दै तिमीहरूको विषयमा ठिकै भविष्यवाणी गरे, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्ना ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्। मानिसको हृदयको अवस्था। दोस्रो पाठमा म जाँदैछु। अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, "सुन र बुझ, मुखभित्र जे पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैनन्, तर मुखबाट जे निस्कँदैछ त्यसले मानिसलाई अशुद्ध पार्दछ। तब उहाँका चेलाहरू आएर उहाँलाई भने, "यो कुरा सुनेर फरिसीहरूले ठेस खाए भनी के तपाईँलाई थाहा भयो?" तर उहाँले जवाफ दिएर भन्नुभयो, "हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोप्नु भएको होइन, उखालिनेछ। तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्धाहरूका अन्धा अगुवा हुन्, अनि अन्धाले अन्धालाई डोर्यायो भने दुवै खाडलभित्र खस्नेछन्। तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, "यस दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्।" अनि येशूले भन्नुभयो, "के तिमीहरू पनि अहिलेसम्म बिना समझकै छौ? जे मुखमा पस्छ त्यो पेटमा जान्छ र चर्पीमा फालिन्छ भनेर के तिमीहरूलाई अझै बुझेका छैनौ? तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छन्, हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्छन्। किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दाहरू निस्कन्छन्। मानिसलाई अशुद्ध पार्ने कुराहरू यी नै हुन्, तर नधोएका हातले खानाले मानिसलाई अशुद्ध पार्दैन। अर्को पाठमा म जाँदैछु, कनानी स्त्री। तब येशू त्यहाँबाट निस्केर टायर र सिडोनका इलाकाहरूतिर जानुभयो। अनि हेर, कनानको एउटी स्त्री तिनै इलाकाहरूबाट आएर उहाँलाई यसो भन्दै कराएर भनी, "ममाथि दया राख्नुहोस्, हे प्रभु, तपाईँका पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। तर उहाँले उनलाई एक वचन पनि जवाफ दिनु भएन। अनि उहाँका चेलाहरूले आएर यसो भन्दै उहाँलाई बिन्ती गरे, "उसलाई बिदा गरिदिनुहोस्, किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छ। तर उहाँले जवाफ दिएर भन्नुभयो, "इजरायलका घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसैकहाँ म पठाइएको होइन। तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरी, प्रभु, मलाई सहायता गर्नुहोस्। तर उहाँले जवाफ दिएर भन्नुभयो, नानीहरूको रोटी लगेर कुकुरहरूका सामु फ्याँकिदिनु उचित होइन। अनि उसले भनी, ज्यू प्रभु, तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेको टुक्राहरूबाट खान्छन्। तब यीशुले जवाफ दिएर उसलाई भन्नुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गरेको छौ त्यस्तै तिम्रा लागि होस्। अनि उसकी छोरी त्यस घडीदेखि निको भई। अनि यीशु त्यहाँबाट निस्केर गालीलको समुद्रनिर आउनुभयो। अनि ठुला ठुला भिड आफूसित लङ्गडा, अन्धा, लाटा, कुँजो र अरू धेरैलाई लिएर उहाँकहाँ आए। अनि तिनीहरूलाई यीशुका पाउमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। यहाँसम्म कि लाटाहरू बोलेका, कुँजाहरू निको भएका, लङ्गडाहरू हिँडेका, अन्धाहरू देख्ने भएका देखेर भिडहरू छक्कै परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। अझै हाम्रो एउटा पाठ छ, प्रभुले 4000लाई खुवाउनु भयो। तब यीशुले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठाउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो। यिनीहरूसित खानालाई केही छैन अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, तर तिनीहरू बाटोमा मूर्छा पर्नेछन्। अनि उहाँका चेलाहरूले उहाँलाई भने, यति ठुलो भिडलाई तृप्त पार्नलाई यस उजाड स्थानमा हामी कहाँबाट यति धेरै रोटी पाऊँ र? अनि यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले कतिवटा रोटी छन् तिमीहरूसित? अनि तिनीहरूले भने, 7वटा र अलिकता मसिना माछाहरू। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई भाँच्नुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाएर अघाए। अनि तिनीहरूले